माया लाग्यो।
बचाऊ, यस्तो चिसो सधैँ पोल्छ यार, कसरी? वीरेन्द्रको सबै परिवारको हो। त्यति बेला चाहिँ धेरै दाजुभाइले ज्यान गुमाउनु भएको थियो। यो चाहिँ हाम्रो आज जुम्लाको होटल, हामी आइपुगेको थियौँ राति 7:30 बजे। दाजु हामी तिमीलाई एकदम अब कुदिहाल्ने भनेर डाइरेक्ट। तपाईँहरू कति बेला निस्किने हो है? ल हुन्छ, नम्बर छ, नम्बर छ, ल त है, ल एकदम एकदम बहुत राम्रो मनको मान्छे। हुन्छ हुन्छ, एकदम हुन्छ, एकदम यादगार यात्रा भयो। ल जान्छौँ है, हुन्छ हस् हस्। च्यानल पनि छ, हामी यही हाम्रो यात्रा यहीँमा हुन्छ है, नाम त्यही छ, सन्दीप डायरिज है, यो राख्नु होला युट्युबमा। ल है, ल राम्रोसँग आउनु है, ल एकदम यादगार भयो, एकदम यादगार। ल मैले एउटा कार्ड दिएको छु उहाँलाई त्यो युट्युबको, हाम्रो सबैको चाहिँ यात्राको चाहिँ कहानीहरू त्यहीमा हुन्छ है। है ल राम्रोसँग आउनु है। ल उठ्नु भएन कि होटलमा? हेलो पापी, किन झस्केको? घाम लागिसकेको छ यार। सो गाइस 7 बजिसक्यो। सो हेलो गुड मर्निङ नमस्ते, this is Sandeep from अहिले चाहिँ जुम्ला राजधानी खलङ्गाबाट होइन। मर्निङ हानिदियो नि त यो होइन। जस अब हाम्रो बाइकहरू यहीँ छ पार्किङमा। यस्तो चिसो छ है पुरै यस्तो होइन, यो थिग्रेर बसिसक्यो सिटहरूमा, बाहिर राखेको बाइक है। यो तुसारो भन्छ नि के भन्छ, यस्तो परेको क्या, लास्ट चिसो क्या, लास्ट चिसो, उबाल चिसो। अहिले चाहिँ हामी बाइकहरू कोल्ड स्टार्टमा राखिरहेको छौँ। Good morning from Jumla, boom boom. यो finally we are in Jumla, Jumla Khalanga. Oh happy birthday, happy birthday. So guys मलाई थाहा नि थिएन कि एउटा कुरा के चाहिँ भने मेरो बर्थडे क्या, मेरो बर्थडे भनेर, तर पोस्ट देखेँ क्या मैले फेसबुकमा साथीले गरेको, अनि थाहा पाएँ क्या। कहाँ हो तिम्रो seat? Happy birthday to me. So यो चाहिँ बेलुका हामीले खाना यहीँ हाम्रो रोशनको आफन्तीको घरमा खाएको थियो। 9 वर्षपछि भेट भएन हाम्रो रोशन यहाँ, 9 वर्षपछि भेट भएन। 9 वर्षपछि भेट हुँदाखेरि चाहिँ यहीँ खाना खायो, अनि त्यसपछि होटलमा सुत्न गएको थियो। ल राम्रोसँग आउनु है, हामी पनि फर्किन थाल्यो अब। ल भाइ, जिन्दगीमा जुम्लाको खलङ्गा पनि आउने मौका मिल्यो होइन। अनि अब यहाँबाट चाहिँ हामी एउटा प्रसिद्ध मन्दिर छ अरे यहाँको, सो किन छुटाउने होइन, त्यही भएर हामी अगाडि एउटा चन्दननाथ, हाम्रो चन्दननाथ मन्दिर एकचोटि भिजिट गर्छौँ होइन, दर्शन गर्छौँ। अनि त्यसपछि हामी लाग्छौँ फेरि नागमाको बाटो हुँदै चलललल पारेर अनि ट्याक्क लाएर सुर्खेत होइन। We never expected के, लाइक भिडियोहरूमा हेरिन्थ्यो होइन, जुम्ला चाहिँ अलिकति हाम्रो पर्सेप्सनमा कस्तो हुन्छ भने अलिकति बिगडी टाइपको होला होइन, अनि पढाइ लेखाइ स्कुलहरू बाटोहरू बत्तीहरू त्यस्तो छैन होला, इन्फ्रास्ट्रक्चरहरू एकदम कम छ होला जस्तो लाग्ने हुन्थ्यो नि त हामीलाई हाम्रो सोचाइमा। तर त्यो सबै सोचाइमा चाहिँ पानी फेरियो कि, लाइक हुन्छ नि जुम्ला धेरै अगाडि गइसकेको छ क्या, धेरै राम्रो कुरा हो क्या, बाटोहरू त्यस्तै राम्रो छ है। अनि त्यसपछि सबै चिजहरू बत्तीहरू झिलिमिली है, बहुत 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 राम्रो चन्दननाथ मन्दिर। जुत्ता पनि कुन कलरको भनेर चिन्नै नसक्ने भइसक्यो, धुलो हिलो। ठिक छ। बुइ बुइ दुई दुईजना चार, दुईवटा बाइकमा 1 2 3 4। हामी त माथि गएर त्यहाँबाट फर्किन्ला, बस्नु है। म दाइ चाहिँ बोलाउन नसक्नु रहेछ, अलिअलि चाहिँ बुझ्छु क्या म। यो झन्डा टोली राराबाट दाङ जाँदैछ बुवा, अनि यता जुम्ला बस्न आएको बेला पसौँ भनेर
तिम्रो नाम के हो? तिम्रो नाम के हो?
बोल्दिनँ नि, मात्रै गर्छिन्। Bye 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 bye. हामी जान्छौँ है, बस्नु होला है। है घर कहाँ हो घर?
घर कहाँ हो? यतै हो, जुम्ला हो। ठिक छ, ल हामी जान्छौँ। यस्तो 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 है। ल ल, बुवा यहीँको हो? मलाई एउटा कुरा सोध्नु थियो क्या, यो जुन चन्दननाथ मन्दिर छ नि, यो नाम चाहिँ कसरी रहन गएको हो, के हो भनेर।
त्यो चन्दननाथ हो।
हजुर,
अब म के भन्नु, मलाई थाहा नै।
थाहा छैन है। नमस्ते है।
घुँडा कोचेर पानी निकालेर खेती गर्यो भन्ने कुरा छ। त्यसैमा एउटा जङ्गली धान हो, त्यही धानलाई ल्याएर उहाँले कश्मीरबाट धान ल्याएर वास्तवमा जसले जे भने पनि गुरु चन्दननाथले नै जुम्लामा धानको खेती सुरु गर्नुभयो भनेर चन्दननाथ बाबाको नामबाट प्रख्यात छ। उसको लागि दुईटा मन्दिर छ, एउटा यो चन्दननाथ भयो, एउटा भैरवनाथ भयो। भैरवनाथ भनेको बटुक भन्छ, एउटा सुरक्षाको लागि हो। र हामी यसको लागि अब भर्खरै अब हामी आइराखेका छौँ। यो किताबहरू यहाँ इतिहास लुकाउने यहाँ परम्परा छ। इतिहास कसैले पनि यहाँ प्रकाशन गर्दैन। इतिहासलाई प्रकाशन गर्यो भने हाम्रो सम्मान बढ्छ भन्ने त्यस्तो खालको भावना छैन। इतिहास छुपाउँदा। त्यही भएर अहिले हामी भर्खर उत्खननमा छौँ, हामी किताब निकाल्दैछौँ। तपाईँहरू अर्को पटक आउँदाखेरि तपाईँहरूले किताब पढ्नु।
मलाई एउटा अन्तिम प्रश्न सोध्न मन लाग्यो, चन्दननाथ बाबा वापस इन्डिया कश्मीर फर्किनुभयो कि यहीँ मर्नुभयो?
चन्दननाथ बाबा चाहिँ वास्तवमा उहाँ पनि हाम्रो गुरु हुनुहुन्छ, सधैँ यहाँ पूजापाठ गर्ने। चन्दननाथ बाबा त अन्त्यमा त उतै फर्कनु भएन, उतै फर्कनु भयो।
त्यो उतै फर्किनु
यहाँ चाहिँ धान फलाउनु भयो, उ गर्नुभयो, सेवा गर्नुभयो, त्यसपछि
यहाँ यो चाहिँ सिम थियो। एउटा राजा घोडा चाहिँ आएर चरिरहने कि चरिरहने, जहिले पनि त्यो घाँस नभए पनि त्यही जहाँ लिए पनि त्यो आएर फुत्केर आएर यहीँ चढ्ने। के रहेछ त भनेर सोद्धाखेरि पछि खोल्दाखेरि पछि पाउ निस्क्यो।
पूजापाठ गर्ने, धर्म सुरक्षा गर्ने, सँगसँगै यसलाई तपाईँको यो प्रसिद्ध चन्दननाथ मन्दिरलाई पर्यटकको रूपमा विकास गर्दै बढीभन्दा बढी चाहिँ पर्यटकहरू यहाँ निम्ताएर जुम्लामा उत्पादन भएका अर्ग्यानिक चिजहरूलाई बजारीकरण बिक्री गर्ने, जनताको जीवनस्तरमा उकास्ने र यो धर्मको सुरक्षा गर्ने अहिले हामी यो अभियानमा लागिरहेको छौँ।
त्यो अभियान एकदम राम्रो अभियान। गाउँठाउँको लोकल प्रोडक्टहरू चाहिँ अगाडि भित्रिनु पऱ्यो, आउनु पऱ्यो। हस्, धन्यवाद है, नमस्ते। अनि होइन नि, हो हाम्रो दाङ। हजुर, हामी सबै हामी दाङकै हो, यता घुम्न आएको थियो अनि यसो। हजुर हो, हामी सबै नेपाली हो कि नै? हो, सही भन्नुभयो, सही भन्नु, सबैको त्यही हो विचार। हो, हस्, धन्यवाद, हामी लाग्छौँ है। ल, खुसी लाग्यो। होइन, हामीले अब यसरी बुझ्न सक्यौँ नि त, जो चन्दननाथ उहाँ बाबालाई चाहिँ अन्नदाताको रूपमा होइन, जुम्लालाई चाहिँ जे होस् एउटा अन्न बाली प्रशस्त रूपमा चाहिँ भित्राइदिएको मान्छे भनौँ न त, बाहिरबाट आएर यहाँ फलाइदिएर यहाँको मान्छेको जीवनस्तर उकासिदिएको भनौँ न होइन, त्यही तरिकाले हामी बुझ्न सक्छौँ। ल बुवा, हामी लाग्छौँ है। ल हस् हस्। हामीले पनि एउटा हामीले सोचेका थियौँ, पहिला हामीले सुन्थ्यौँ क्या जुम्ला यस्तो छ उस्तो छ भन्ने सुन्थ्यौँ, अब अहिले आउँदा धेरै परिवर्तन भएछ। अब तपाईँ अझै पनि तपाईँहरूलाई एउटा हामीले दिने सल्लाह सुझाव क्या, यहाँ चाहिँ जुन अब यहाँको अर्ग्यानिक छ, यहाँ फलाउने चिजहरू छ, यहीँ फल्ने मात्रै चिजहरू छ नि त, यहाँ फल्ने चिज तल फल्दैन, तल फल्ने चिज यहाँ फल्दैन, तलतिर होइन तराईतिर, त्यही त यहाँ हो, त्यो सब चिजहरू चाहिँ।
धान हाम्रो कालीमासी धान हुन्थ्यो, त्यो अरू बिउ ल्याएर त्यो धान सान अहिले त्यो धान छैन।
हजुर, तपाईँको बिस्तारै पर्यटक हिसाबले अगाडि बढ्दै गयो भने पछाडिको इतिहास अनि प्लस तपाईँको यिनी कुराहरू होइन, यिनी जुन छन् नि मार्ची चामलका कुराहरू अनि यिनी चिजहरू यिनीहरू पनि बाहिर आउँदै गर्छन् क्या, अनि मान्छेहरू फलाउने पनि सायद मलाई जहाँसम्म लाग्छ अलिकति त्यो चिजले आउँछ अगाडि।
बाहेक अरू केही पनि थिएन, सफा धान।
हो नि।
त्यो भात पकायो भने अलिकति घिउ हाल्यो, अलिकति नुन थपिदिने भने मिठो भयो, त्यो किन चाहियो ताल तरकारी।
अनि अनि होइन, हो त नि, यस भुल्नु भएन।
यो झन्डा देखेर पछि मलाई चाहिँ साह्रै
हजुर, हामी सबै नेपाली हो बुवा।
म अरू पार्टी सार्टी छैन, यो झन्डा मात्रै हो। मलाई खुसी लाग्यो धेरै।
सबै नेपाली होइन, हाम्रो नेपाल त्यही त हो बुवा।
राष्ट्रियताको लागि चन्दननाथ मन्दिर अगाडि हालिदिनु
हो,
यो देशको लागि चिन्ता गर्ने मान्छे यहाँ एउटा पनि छैन।
होइन।
देशको लागि चिन्ता गर्ने मान्छे छैन, देशको लागि चिन्ता गर्ने होइन।
सबै आफ्नो सोच्ने भयो है, देशको त कमैले सोच्छन् बुवा। ल फोटोसुट हुन्छ बुवा, हामी लाग्छौँ, अब जुम्ला अगाडि बढाउनु पर्यो। हजुर, ल जस यहाँको मान्छे एउटै गुनासो रहेछ, पुरानो चिजहरू चाहिँ मेटिन थाल्यो होइन, त्यो चिज चाहिँ मेट्नु भएन होइन, इतिहास इतिहास हो भन्ने कुरा रहेछ, that's why त्यो चाहिँ मेट्नु भएन। जस यो चाहिँ हामी अहिले खलङ्गा बजारमा छौँ।
बबालै छ गाइस, यस बजार ठुलै छ, राम्रै छ, सबै थोक पाइन्छ है। आज चाहिँ हाम्रो एउटा डे 4को राइड, नयाँ एउटा भाइब। यस यात्रामा रमाइलो रमाइलो मान्छेहरूसँग भेटघाट गर्ने मौका मिल्छ है, एउटा नयाँ पहिचान, सबैजनासँगको भेटघाटको रमाइलो आत्मीयता, त्यही नै हो यात्राको रमाइलो। त्यही कहानीहरू सँगाल्दै हामी जान्छौँ। सो यहाँ चाहिँ अब क्यासको अलिकति जरुरत पऱ्यो गाइज। रमाइलो छ ठाउँ चाहिँ। अब सनराइज भइसक्यो, अब हामी चाहिँ लागिसक्यो अगाडि, देख्न पाइयो, आँखामा सजाउनु पाइयो जुम्ला खलङ्गालाई। यो चाहिँ मेन बजार यता पऱ्यो भने जुम्लाको मेन बजार भनेर खलङ्गा यता भयो। र हामी जुन मुगु जाने बेलाको बाटो थियो सिन्जाहरूको बाटो भएर हामी त्यो गाउँपालिकाको बाटो छिरेको थियौँ नि, त्यो गाउँपालिकाको बाटोहरू चाहिँ जुम्लाको उतातिरको भेग पर्दो रहेछ क्या। यो चाहिँ ओल्नो भेग, त्यो पल्लो भेग। सो प्रायः उतातिरको भेगको मान्छेहरूले जुम्ला कता हो भन्दा बेलामा यता भन्नुहुँदो रहेछ क्या। फेरि आजबाट बढेछ के पेट्रोल? 2 रुपियाँ बढ्यो, 2 रुपियाँ 3 रुपियाँ बढायो कि? केही दिन त भएको बढाइ बढेछ पेट्रोल पनि। बाइक थन्काउने साइकल थन्काउने। लगभग हामीले चाहिँ मान्मामा हाल्यौँ तेल, त्यसपछि डाइरेक्ट रारा पुग्यौँ, राराबाट फर्केर जुम्लाको राजधानी खलङ्गा आएर अहिले चाहिँ 5 लिटर हाल्दैछौँ क्या। अगाडि गएर हाल्ने, त्यो पनि रिस्क लिने भनेर चाहिँ 5 लिटर हाल्दैछौँ। त्यसपछि मान्मासम्म गएर त्यहाँबाट फेरि अलिकति हाल्छौँ। ओहो, जुम्ला खलङ्गाको बजार हामीले देख्न सक्छौँ गाइज आँखा अगाडि। This is Jumla Khalanga. माथितिर पुरै पहाडै पहाड, तलतिर नि पहाडै पहाड। सनराइज भएर टक्क लाएर उदाएर आइसक्यो, हल्का न्यानो स्पर्श दिनलाई। जस रमाइलो छ यो भाइब, यो राइड होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो माहौल है। जुम्ला एउटा जिल्ला, एउटा अलग पहिचान बोकेको ठाउँ। सो रमाइलो छ यहाँको सुन्दरता है, सबै चिजहरू। बाटो चाहिँ बनाएकै हो क्या जुम्लामा, बवाल बनाएको गाइज। जे होस् होइन, नत्र भने त अफरोडै भएको भए त हामी बेलुका आउनै यहाँ लगभग 4 घन्टै लाग्थ्यो होला कि समथिङ। हामीलाई चाहिँ 45 मिनट लागेको थियो नागमाबाट यहाँ आइपुग्नलाई। हाम्रो राइड चाहिँ अहिले स्टार्ट भएको छ लगभग 8:30 बजे, के गर्दा गर्दा 7:30 बजे होटलबाट निस्के। लगभग हाम्रो अल ओभर होइन, ओभरअल राइड चाहिँ हाम्रो समथिङ 1100 र प्लस हिजो यतातिर खिच्यौँ धेरै होइन, 26 समथिङ 26को रेन्जमा थियो होला हाम्रो नागमाबाट यहाँ खलङ्गा। That's why अलिकति थोरै बढ्न गयो। हेर्दै जाउँ है, कहानीहरू अझै बन्दै जानेछन्, रमाइलो हुँदै जानेछ। यति हो, टर्निङहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ। जुम्लाका घरहरू चिटिक्क परेका, एउटै होइन टाइपका, एउटै संरचनामा बनेका जस्ता देखिने होइन, अनि त्यस एउटै किसिमको घरहरू छ क्या है। उता उतातिर पनि गाउँ छ है गाइस, दामी दामी गाउँहरू छ उतातिर। नदी पारी यो चाहिँ यताबाट चाहिँ कर्णाली बग्छ, अनि अर्कोतिर हामी उता आएको बाटोबाट फेरि त्यहाँबाट तिला नदी बग्छ क्या। रमाइलो गाउँ, रमाइलो मान्छेहरू होइन, रमाइलो ठाउँ, सबै याद बन्नेछन्, सबै कहानीमा होइन समेटिनेछन्, एउटा नयाँ पानामा कोरिनेछन् यात्राका क्षणहरू। के चिसो हो र यस्तो, ओहो हो हो, कस्तो चिसो हो यार। ओहो हो हो गाइस, ऊ त्यो डाँडाको टुप्पोमा मात्रै घाम देखिरहेको छ क्या, अहिले घाम टुपिसक्यो क्या, छेकिसक्यो घाम। जब चाहिँ घाम छेकिन्छ नि डाँडाले, यताको डाँडाले मर्नु चिसो हुँदैछ क्या, लास्टै चिसो क्या। घरमा देख्नुहुन्छ आगो बारो तापिरहेको क्या, ल चिसो यार, कस्तो चिसो हो कुदाउ यार, लास्टै चिसो यार, कहाँ यो घाम भेट्नुपर्छ। सो हामी चाहिँ अब घामलाई भेट्ने प्रयासमा छौँ गाइस चाहिँ। यहाँ घाम छेकेको ठाउँमा घाम छेकिँदा बेलामा त मर्नु चिसो हुने। ओहो के भन्नु र तपाईँहरूलाई, के पोख्नु र यो व्यथा, चिसो त कुरै छोड्नुहोस्। झन् के होला केही समयपछि त शीतहरू पाला तुसारो सब पलेखा क्या, यस्तो यस्तो छ क्या बाटैभरि तुसारोहरू। पुरै आगो तापेर खाने मान्छेहरूले भेट्नुपर्छ यार घाम। घाम आइसक्यो क्या, हेर्छ पुरा लुकामारी चल्दैछ हाम्रो र घामको। आयो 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 आयो। ओ घाम आयो भने त क्या खुसी लाग्ने यार। यहीँनिरको गाउँ है पुरा घामै नआउने के बिहान पनि, यहीँ फेरि यस्तो त्यो पुरा अग्लो अग्लो पहाडहरूले छेकिदिने क्या, अनि ट्याक्क ओत पऱ्यो भने चाहिँ घामै नपर्दिने कुनै ठाउँहरूमा, अनि जस्तो चिसो हुने क्या, एकछिनमा त यस्तो चिसो बनायो नि, औँलाहरू कोठाङ्गिसक्यो। तर हामीलाई थाहा थियो कि होइन चिसो हुन्छ भनेर, हामीले ब्यागमा भन्दा ब्यागमा चाहिँ धेरै कपडा बोकेनौँ नि त, ब्यागमा त के बोक्यो हाम्रो साँझ लाउनलाई मात्रै बोक्यो होइन, नत्र भने त हामीले त लगभग ल 4-5वटा कपडा लगाएको छौँ होला कि भित्र होइन, ज्याकेट हुडीहरू गरेर। अनि ट्राउजर कतिवटा लगाएको छौ? म त दुईवटा लगाएको छु होइन। त्यसरी आएको छौँ है गाइज हामी। यस पहिल्यै अलरेडी चिसै सकेर होइन समय, अनि हुँईबाट लगाएर आइदियो। त्यस्तै हो जाडोमा यात्रामा के के हुन्छ के के हुन्छ, तै पनि यस्तो चिसो लागिरहेछ कि भनेपछि कति चिसो होला यो ठाउँ। लास्टै कठाङ लिएर यतातिरको हावै चिसो क्या गाइज, हुन्छ नि हावाको बेग नै कस्तो साह्रो चिसो क्या। साँझ खाना खाने ठाउँमा आफन्तीकोमा त भन्दै हुनुहुन्थ्यो कि बिहान त तपाईँहरू जान त मुस्किलै पर्छ, यस्तो चिसो हुन्छ भन्नुहुन्थ्यो, तर गाह्रो चाहिँ हुँदो रहेछ। यस्तो काँपिरहेको छु म, नुहाउने आँट छैन भयो, तातो पानी भयो भने नुहाउनु सकिन्न। ओहो चिसो भयो भने त्यस्तै आवाज आउँछ। अब यतातिरको बाटो हिजो बेलुका रात पऱ्यो नि त, सो देखाउनु पाएको थिएन, त्यही भएर यो एरियाले चाहिँ अलिकति तपाईँहरूलाई धेरै देखाइरहेको छु, किनभने नागमाबाट फेरि उतातिर लाग्यो भने चाहिँ त्यो बाटो मैले आउँदातिरबाट अलिकति धेरै क्याप्चर गरेको छु नि त, that's why यो चिज मैले देखाउनु पाएन क्या, जुन यो डिस्टेन्स छ नि नागमा र जुम्ला खलङ्गा बिचको यो सिनारीहरू यो चिजहरू। सो अब बाटो चाहिँ फिल्ली नै हो गाइज होइन, छेउनेर यस्तो कर्णाली नदी बगिरहेको अनि पहाडहरू है, अनि एउटै संरचनाका घरहरू होइन, जस रमाइलो गाउँठाउँ। यही हो रातिमा हामीले मिस गरेको चिजहरू चाहिँ गाइज होइन। अब छुटाउनु त भएन नि होइन, यति यति टाढा आइसकेपछि हेर्नुपर्ने चिजहरू त आँखाले देख्नुपर्ने चिजहरू न मैले छुटाउने न तपाईँहरूले छुट्न दिने होइन र, सँगै मिलेर हेर्ने हो होइन, सँगै घुम्ने हो। म घुमाउँछु गाइज, घुम्दै गर्नु हेर्दै गर्नु है त। बचाऊ ओभर चिसो भयो गाइज, फेरि घाम लुकिसक्यो क्या, फेरि घाम कता लुक्यो खै थाहै छैन कहाँ लुक्यो। मुख पनि मान्छेहरू सायद मुस्किलले धुन्छन् जस्तो लाग्छ यार ठाउँमा त, बबालै चिसो। ओहो यो आगो तापिरहन्, आगो ताप्नुपर्छ कि एकछिन है, लास्टै चिसो भयो। आगो ताप्छु म बाबु है, जाडो भयो क्या है, ताप्न दिन्छौ नि। के भयो छिटो, हातै लाग्दैनन् भित्र पन्जा लगाएर पनि। कस्तो चिसो हो, यस्तो चिसो सधैँ? ओहो सधैँ है, कहिले कहिले काहीँ गर्मी हुन्न त्यस्तो सिजन? फिल्ममा खेल्ने हो, फिल्ममा आइरहेको छु फिल्म। लास्ट हात पनि के हो आगै फिल हुन्न त भने है। के छ, ठिक छ ठिक छ। यहीँ हो तातो पानी भएको। सो यहाँ तल चाहिँ तातो पानी हो अरे, ठ्याक्कै ठाउँमै रोकेछौँ कि हामीहरूले फेरि होइन। कस्तो जाने रे कि कस्तो हुने रहेछ भने मान्छे पुरा उधार कोठाङ लिएर आउने होइन, अनि ठ्याक्कै यहाँनिर आएर एक्सट्रिम हुने रहेछ, अनि रोक्नु पर्ने रहेछ, अनि तातो पानी पत्ता लाग्ने रहेछ क्या।
सही होइन, तिमीले त्यही भएर त रोक्यो।
यस्तो भएर सहन नसकेर रोक्यो नि त। धान हो कि जौ हो? हजुर जौ हो है। ए घरको माथि छतमा चाहिँ यसो चुट्नु पर्ने क्या, टक्क सबजना मिल्यो होइन, चुट्यो अनि गेडाहरू निकाल्ने के, लिपपोत गरेर। के भन्नुभयो दिदी? अँ त्यो त हो हो हो, हरियो गोबरले लिपेको हाम्रो घर। यस ट्याक्क घरको माथि के यस्तो घर भयो होइन, अनि घरको माथि चाहिँ गोबरहरू लिप्यो ट्याक्क होइन, अनि छुग्यो भने अनि बालीमा यस्तो ल्याएर राखेर अनि चुटेर अनि गेडाहरू निकालेर भित्र आउने क्या घरभित्र। यस्तै हुन्छ है गाइस यतातिर। अब यस्तो स्मुथ सर्फेस हुन्न नि त, लाइक प्लेन टाइपको होइन आँगन, अनि आँगनमा लिएर चुट्नलाई अनि गेडाहरू निकाल्नलाई अनि घरको छतमै अनि जस्ट लिपपोत गरेर प्लेन बनाएर अनि टक्क त्यो हुन्छ नि सर्फेस बनाएर अनि मजा पाराको बनाएर अनि चुट्ने क्या। सधैँभरि तातो हो यो, कहाँबाट आउँछ आमा? यो थाहै छैन है, कहिले सुक्दैन सुक्नु त।
कहिले सुक्दैन है? ए
पहाडबाट आउँछ यो, पहाडबाट।
कहाँको पुरै यहाँ चाहिँ यस्तो भयङ्कर रहेछ नि, पुरै बाफ उठिरह गाइस देख्न सक्नुहुन्छ होइन।
यहाँको मान्छेलाई त नुहाउनै नपर्ने।
नुहाउनु पर्ने तर तातो पानी चिसोमा नुहाउनै परेन, तातोमै नुहाउने हो। हो सही हो। यहाँ छैन धारा? यहाँ छ त।
यो पानी खान पनि मिल्छ?
तपाईँहरू कताको? पारी गाउँको? ए यहाँ नुहाउनु आउनु भयो? चिसो छ, छौँ न पानी। हँ पोल छ? ओहे गाइस तातो पानी है, तातो पानी, this is तातो पानी, एकदम मूलको तातो पानी कहाँबाट आउँछ थाहा पनि छैन होइन, तर सधैँभरि आउँछ, कहिले सुक्दैन अरे। यहाँ ठाउँ ठाउँमा कति ठाउँमा नुहाउनु लाग्नु भएको होइन। अँ यार पोल छ यार, आमामा मजा आयो यार। तात्छ गाइजहरूले नुहाइरहेको अवस्था होइन। अँ के यिनीहरू त जाडो हुन्छ दिनभरि तातो पानी बस्ने। अनि एकदम साह्रो आउँछ, कहिले नसुक्ने क्या फेरि। आगो ताप्नै पर्दैन, पानीमा हात राखिरह्यो, तातो लगाइरह गजब हो सही हो। गाइस त्यहाँ देखिरहेको चाहिँ कान्जिरवा हिमाल, अनि टक्क लगाएर यहाँ फेरि बाली नाली भित्राउने काम छुट्ने काम भइरहेछ। अहिले चाहिँ हामी तातो पानीमा छौँ है, जुम्लाको तातो पानी। अब चाहिँ हामी अगाडि नागमामा खाना खाने प्लान भएको छ। Tata bye bye. जनयुद्धका महान शहीदहरूको सम्झनामा वीर शहीद अमर रहून्। यहाँ एउटा टक्क लगाएर गेट जस्तो छ है। र जुम्लामा एउटा इतिहास होइन, एउटा कहानी पनि छ। एक्चुअलमा मलाई त थाहा भएन होइन, तर जुन जनयुद्धको बेलाको चाहिँ होइन धेरैजना होइन दाजुभाइहरूले चाहिँ यहाँ ज्यान गुमाउनु भएको थियो। एकदम एउटा युद्धभूमि टाइपकै एउटा ठाउँ छ अरे, त्यो कता पर्छ है, हामी त्यहाँसम्म जान पनि सकेनौँ। तर धेरै चिज छ, धेरै कहानीहरू, धेरै होइन इतिहासहरू, प्लस तपाईँको यहीँभित्र पनि तपाईँहरूलाई देखाउन लाग्ने पनि धेरै चिजहरू के देखाउन मिल्छ होइन। त्यसको लागि थुप्रै समय लिएर आउनुपर्छ है, आफ्नो अलग एउटा पहिचान बोकेको ठाउँ हो नि त जुम्ला। सो त्यो तरिकाले चाहिँ यहाँ बसेर यहाँको बारेमा बुझेर त्यो तरिकाले चाहिँ धेरै दिन बिताएर सबै चिजहरू चाहिँ ल्याउन सकिन्छ है। एउटा छुट्टै इतिहास बोकेको ठाउँ हो जुम्ला। दाजु वीरेन्द्रको हो है? वीरेन्द्रको सबै परिवारको हो? ए चाहिँ मुगु जाँदै थियो, त्यहाँ बाटोमा पनि थियो होइन, सेम यही तरिकाको काठको पुल। अनि वीरेन्द्र राजाको परिवारहरूको सबैजनाको काठको मूर्ति यहाँ पनि रहेछ है, यताको साइडतिर पनि। यसरी ठाउँ ठाउँमा मूर्ति बन्नु होइन, काठको मूर्ति बन्नु भनेको त त्यो कुनै एउटा बलिदान, त्यो कुनै योगदानको कदर हुनुपर्छ होइन। ओहो सो गाइस त्यो चाहिँ सिमाना है, सिमाना। अब यता जुम्ला हो, यो यताको भाग सब जुम्ला हो। अब यताबाट कालीकोट, यता हामी चाहिँ यताबाट आएको थियौँ हिजो होइन, मुगु जुम्ला भएर। अहिले चाहिँ हामी छौँ नागमामा। अब यो चाहिँ अब इन्ट्री गरिसक्यो हामी कालीकोटमा। कस्तो छिटो आयो जस्तो लाग्छ नि आउनु बेला।
मैले यसलाई नि जुम्लाको अगाडि सोचिरहेको थिएँ।
हो भने जाने बेला
छक्क पऱ्यो यार। जाने बेलाको यो जम्मै यही भइरहेछ क्या।
जाने बेला टाढो लाग्ने के। अब चाहिँ हामी लागिसक्यो कालीकोटमा गयो, त्यसपछि आउँछ हाम्रो आइया दैलेख, त्यसपछि आउँछ सुर्खेत, अनि सल्यान, अनि दाङ। हेरौँ कहाँसम्म कभर गर्न सकिन्छ आज। आइपुग्यो। कति वर्ष पुग्यो? 7 महिना। नानी के छ, ठिक छ? हाँसेको मलाई चिन्यौ? के नाम राखिदिनु भयो? विपना। विपना।
हाम्रो लागि पाक्नुला हो, हाम्रो लागि पाक्नुला हो। ए ए सो गाइज हाम्रो लागि चाहिँ खाना पाक्दैछ। यहाँ चाहिँ मार्सी, के अरे मार्सी चामल हो नि त। सो मार्सी चामलको भात खान्छौँ हामी आज। अहिले चाहिँ हामी नागमा बजारमा। किन रुवाएको बहिनीलाई? ए कहाँ हो बाटो? ए आम्मामामा, ऊ